हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रक्चरल एनालाइसिस भन्ने सब्जेक्टलाई कसरी पास गर्ने, कसरी कटाउने भन्ने विषयमा कुरा गर्छौँ। र स्ट्रक्चर एनालाइसिसको पनि हामी फर्स्ट है, स्ट्रक्चर एनालाइसिस फर्स्ट, जसलाई चाहिँ हामी डिटर्मिनेन्ट स्ट्रक्चर भनेर भन्छौँ। र स्ट्रक्चर एनालाइसिस सेकेन्डमा गइसकेपछि चाहिँ हामी इनडिटर्मिनेन्ट स्ट्रक्चरको बारेमा पढ्छौँ। आज चाहिँ हामी स्ट्रक्चरल एनालाइसिस वान अथवा तपाईँ टियुमा पढ्नुहुन्छ भने त्यही सब्जेक्टलाई चाहिँ थ्योरी अफ स्ट्रक्चर वान भन्छ। यता चाहिँ हाम्रो पियुमा चाहिँ, पियु भनेको पोखरा युनिभर्सिटीमा चाहिँ हाम्रो स्ट्रक्चरल एनालाइसिस वान भनेर भन्छ है त। हामी बेसिकल्ली पोखरा युनिभर्सिटीको सिलेबस अनुसार नै हामीले धेरै भिडियोहरू बनाएको छौँ होइन, मैले त्यसरी नै पढाएको छु युट्युबमा चाहिँ पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार। र यो कुरा चाहिँ पोखरामा मात्र हुने होइन, अरू युनिभर्सिटीको बुकहरूको नाम मात्र फरक हो, तर आउने क्वेसन भनेको त सबै टपिक्सहरू त्यही हुन्छ होइन। सबै युनिभर्सिटीमा त एउटै बनेको हुनुपर्छ, नाम मात्र अलिकति फरक हो। ल, स्ट्रक्चरल एनालाइसिस वान, यसैलाई भन्छौँ हामी टिओएस वान भन्छौँ उतातिर होइन। अब यसलाई चाहिँ हामीले कसरी कटाउने, स्ट्रक्चर रिलेटेड सब्जेक्टहरू आफैमा अलिकति गाह्रो छ होइन। स्ट्रक्चर भन्ने बित्तिकै मान्छेलाई अलिकति गाह्रो चाहिँ माइन्डसेटमा कस्तो हुन्छ भन्दाखेरिमा स्ट्रक्चर भनेको चाहिँ अलिकति गाह्रो हो भन्ने हुन्छ। तर यो गाह्रो चाहिँ कसरी भयो भन्दाखेरि जब तपाईँले फर्स्टमा स्ट्रक्चर रिलेटेड सब्जेक्ट सबैभन्दा पहिलो अप्लाइड मेकानिक्स पढ्नु भएको थियो है, अप्लाइड मेकानिक्स पढ्नु भएको थियो, त्यो अप्लाइड मेकानिक्सको स्ट्याटिक र डाइनामिक तपाईँले यदि राम्रोसँग पढ्नु भएको छ भने स्ट्रक्चर रिलेटेड कुनै पनि सब्जेक्ट तपाईँलाई गाह्रो पर्दैन। यसको बेसिक भनेको नै अप्लाइड मेकानिक्स हो। अप्लाइड मेकानिक्सबाट तपाईँले राम्रो गर्दै आउनु भएको छ भने स्ट्रक्चरल एनालाइसिस अनि हाम्रो योभन्दा अगाडि पढ्नुपर्ने भनेको तपाईँको strength of material, strength of material भयो, स्ट्रक्चरल एनालाइसिस भयो, स्ट्रक्चरल एनालाइसिस 1, 2, डिटर्मिनेन्ट, इन्डिटर्मिनेन्ट सबै, अनि त्यसपछि स्ट्रक्चरको जुनै सब्जेक्ट पनि भनौँ न माथि गएर स्टिल, त्यसपछि आरसिसी सब्जेक्टहरू तपाईँलाई गाह्रो लाग्दैन। त्यही भएर तपाईँले बेसिक कन्सेप्ट चाहिँ बुझेर जानुपर्ने हुन्छ। अब स्ट्रक्चरल एनालाइसिस वानलाई चाहिँ कसरी कटाउने भन्ने विषयमा हामी कुरा गर्छौँ। मेन आजको हाम्रो सब्जेक्ट भनेको चाहिँ how to pass in structural analysis first होइन। एक्जाम पनि आइसक्यो, रुटिन आइसकेको छ। अब यसलाई चाहिँ कसरी घटाउने है, यसको कतिवटा सब्जेक्ट, यो सब्जेक्टमा लगभग तपाईँको 6-7वटा जति च्याप्टर छ र पहिलो त इन्ट्रोडक्सन हो। इन्ट्रोडक्सनबाट खासै त्यति आउँदैन, कहिलेकाहीँ आइहाल्यो भने पनि स्ट्रक्चरको टाइप्सहरू के के हो अनि के भनेर यत्तिकै अलिकति थ्योरी सोध्छ। र हाम्रो सेकेन्ड च्याप्टरबाट चाहिँ तपाईँको थ्योरी भन्दा पनि अब न्युमेरिकल बढी सोध्छ। कहिलेकाहीँ अलिकति केही भयो भने त्यसमा डेरिभेसन छ भने, जस्तै स्टिल इनर्जीको कुनै अलिकति थोरै डेरिभेसन छ भने सोधिन सक्छ, नभए हाम्रो जेनरली सोध्ने भनेको चाहिँ न्युमेरिकल नै हो है। यसको लागि चाहिँ तपाईँलाई मेनली प्र्याक्टिस गर्नुपर्ने भनेको चाहिँ जुन ओल्ड क्वेसन हुन्छ, न्यू सिलेबस अनुसार आएको ओल्ड क्वेसनहरू है। ओल्ड भनेको तपाईँले न्यू सिलेबसको ओल्ड क्वेसन, न्यू सिलेबस नभए पनि पुरानो सिलेबसको पनि क्वेसनहरू त मिल्छ होइन। तपाईँले न्यू सिलेबस सबै प्र्याक्टिस गर्नु पहिला, ओल्डमा नजानु होइन। कुनै कुनै ओल्डमा र न्यूमा अलिकति फरक छ होइन, त्यो प्याटर्नमा ठ्याक्क त्यही प्याटर्नमा आउँछ भन्ने छैन, क्वेसनहरू त मिल्छ, नमिल्ने त होइन। तर न्यू सिलेबसमा सोधेको चाहिँ सबै क्वेसनहरू तपाईँले मजाले प्र्याक्टिस गरेर जानुभएको छ भने तपाईँलाई स्ट्रक्चर एनालाइसिस फर्स्टमा पास हुन कुनै पनि गाह्रो छैन। तर यसको लागि ओल्ड क्वेसन सबै प्र्याक्टिस गर्नु पऱ्यो न्यू सिलेबस अनुसारको एटलिस्ट है। 4-5वटा कतिवटा सेटहरू छ, त्यति तपाईँले प्र्याक्टिस गर्नुभयो भने इनफ हुन्छ। अब तपाईँलाई स्ट्रक्चरल एनालाइसिस वान पढ्दै गर्दाखेरि ओल्ड क्वेसन सोलुसन गर्दाखेरि चाहिँ अलिकति के रेफरेन्स चाहियो भने चाहिँ मैले यसको ओल्ड क्वेसन सोलुसन प्रत्येक च्याप्टरबाट इक्जाममा सोधेको नोट जस्तै है, स्ट्रक्चरल एनालाइसिसको सबै च्याप्टरहरूको चाहिँ इक्जाममा सोध्न सक्ने सबै इक्जाममा सोधिसकेको क्वेसन पनि मैले राखिदिएको छु र त्यसको न्युमेरिकलहरू अलिकति थोरै भयो भने डेरिभेसनहरू चाहिँ मैले बनाएर राखिदिएको छु एउटा पिडिएफ। त्यो पिडिएफ पाउनको लागि तपाईँले मलाई चाहिँ वाट्सएप नम्बरमा चाहिँ तपाईँले मलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसको लागि 9844845353 है, 5348 हो। यो नम्बरमा चाहिँ तपाईँले मलाई वाट्सएप गरेर पिडिएफ माग्न सक्नुहुन्छ, जुन पिडिएफमा तपाईँको स्ट्रक्चरल एनालाइसिस वानको लागि पास गर्नको लागि तपाईँलाई इनफ हुने पिडिएफ छ है त। त्यसमा चाहिँ तपाईँले के पाउनुहुन्छ, पिडिएफ पाउनुहुन्छ। यो पिडिएफ चाहिँ ह्यान्ड रिटन हो है, ह्यान्ड रिटन हो। यो पिडिएफ भइसकेपछि तपाईँलाई कुनै बुक किनिराख्नु पर्दैन, सोलुसन किनिराख्नु पर्दैन। यो पिडिएफलाई चाहिँ तपाईँले थोरै पे गर्नुपर्ने हुन्छ। त्यसको लागि हाम्रो 250 पे गर्नुभयो भने तपाईँले स्ट्रक्चरल एनालाइसिस वानको पिडिएफ पाउनुहुन्छ। र यो पिडिएफ भइसकेपछि तपाईँले बुक किन्नुभयो भने त्यो बुक तपाईँले यो सेमिस्टरमा पढ्नुहुन्छ, त्यसपछि त्यो बुक कहाँ जान्छ थाहा छैन। पिडिएफ तपाईँले राख्नुभयो भने यो पिडिएफ जहिलेको लागि पनि काम लाग्यो तपाईँलाई होइन।
यो पिडिएफ यसरी तपाईँले वाट्सएपमा मलाई माग्न सक्नुहुन्छ। यति पिडिएफ मात्र पढ्नुभयो भने तपाईँलाई पास हुनुको लागि इनफ छ है। प्रत्येक च्याप्टरबाट सोधेको क्वेसनहरू छ, त्यसमा प्रत्येक च्याप्टरको एडिसनल क्वेसनहरू र त्यसको न्युमेरिकलमा आवश्यक पर्ने फर्मुलाहरू के के हो भन्ने कुरा सबै छ है। अब यसको सजिलो पार्ट हेरौँ, पहिला यसको क्वेसनलाई चाहिँ कसरी ट्याकल गर्ने इक्जाममा चाहिँ। अब इक्जाममा गयौँ, 3 आवर्सको हाम्रो इक्जाम हुन्छ होइन। 3 आवर्सको इक्जाममा चाहिँ हामीले लगभग माइन्डसेट के बनाउनुपर्छ भन्दाखेरिमा 2.5 आवरमा सक्ने माइन्डसेट गरेर जानुपर्छ। त्यसै पनि स्ट्रक्चरल एनालाइसिसको न्युमेरिकल सोल्भ गर्दाखेरि लेङ्थी हुन्छ होइन, क्यालकुलेसनहरू गर्नुपर्ने हुन्छ, हरेक कुराहरू गर्नुपर्ने हुन्छ, लेङ्थी हुन्छ। तर माइन्डसेट चाहिँ के बनाउने भन्दाखेरिमा 2.5 आवरमा एनी how solve गरेर सक्छु भनेर। र तपाईँलाई सुरु गर्ने कहाँबाट, पहिला सुरु कहाँबाट गर्ने भन्ने पनि बुझौँ होइन। यसको सबैभन्दा सजिलो क्वेसन चाहिँ कुनबाट आउँछ भन्दाखेरिमा तपाईँको स्पेस ट्रसबाट एउटा सजिलो क्वेसन आउँछ है। लगभग स्पेस ट्रसबाट एउटा क्वेसन आउँछ, 5 देखि कहिलेकाहीँ 5-6 मार्क्सको क्वेसन आउँछ होइन। टेन्सन कोफिसियन्टबाट मेथडबाट सोल्भ गर भन्छ। त्यो क्वेसन यदि तपाईँलाई कोअर्डिनेट दिएको छ भने डाइरेक्ट फर्मुला लगाएर गर्न सक्नुहुन्छ होइन, एकछिनमै भइहाल्छ त्यो 5 मार्क्सको क्वेसन होइन। अनि कहिलेकाहीँ कोअर्डिनेट दिएको छैन भने चाहिँ तपाईँले कोअर्डिनेट एकछिन निकाल्ने होइन, स्पेस ट्रस अलिकति भिजुअलाइज गर्ने कि स्पेस ट्रस भनेको 3Dमा दिएको हुन्छ, यिनीहरूको चाहिँ कोअर्डिनेट निकाल्न जानुभयो भने त्यसपछि चाहिँ एकदम सजिलो हुन्छ। स्पेस ट्रसबाट तपाईँले 5 मार्क्सको क्वेसन हो त्यो, एकदम लगभग तपाईँलाई 5 देखि 5-7 मिनटमा तपाईँले भ्याउनु पऱ्यो। यो क्वेसन पहिला गर्नु, पहिला अथवा म भन्छु कि तपाईँलाई अब 4-5 वटा क्वेसनहरू भन्छु, त्यो मध्ये जुन सुरुमा गर्दा पनि भयो है। अब एउटा स्पेस ट्रसबाट आउने क्वेसन एकदम सजिलो भयो होइन। अब अर्को आउन सक्ने क्वेसन भनेको चाहिँ तपाईँको आर्चबाट, आर्चको क्वेसन एकदम सजिलो हुन्छ है। आर्चको क्वेसनबाट स्टार्ट गर्नुभयो भने पनि तपाईँलाई कुनै पनि टेन्सन हुँदैन। आर्चको क्वेसन तपाईँको 9 मार्क्स, कहिलेकाहीँ 7, 8, 9 मार्क्सको सोध्छ। यो आर्चको क्वेसनमा चाहिँ नर्मल थ्रस्ट रेडियल सेयरहरू निकाल्न जानुभयो भने त्यति मात्र सोध्छ है। नर्मल थ्रस्ट रेडियल सेयर निकाल अनि यो आर्चको यो लेफ्ट बिन्डिङ अथवा राइट बिन्डिङबाट यति मिटर टाढा चाहिँ यहाँनिर बेन्डिङ मोमेन्ट कति हुन्छ अनि त्यही नर्मल थ्रस्ट र रेडियल सेयर त्यति मात्र सोध्ने हो। भनेपछि सबैभन्दा पहिला सजिलो के के भयो त? आर्च रहेछ एउटा, आर्च एउटा सजिलो भयो है। अनि केबलको पनि सजिलो छ, केबलको पनि तपाईँको 7 देखि 9 मार्क्सको क्वेसन सोध्ने हो, केबल पनि सजिलो छ। त्यसपछि आर्च र केबल भनेको सजिलो हो, केबल। त्यसपछि अर्को सजिलो भनेको के भयो त? स्पेस ट्रस। स्पेस ट्रस हेर्नु है, सजिलो सजिलो मैले भन्दैछु। स्पेस ट्रस, आर्च र केबल तपाईँले पहिला भ्याउनु पऱ्यो। यो दुईबाट मिनिमम पनि 15 मार्क्सको सोध्छ सोध्छ होइन। कहिलेकाहीँ यहाँबाट थ्योरी पनि सोधेको हुन्छ, एउटा न्युमेरिकल सोध्छ। यो ल तपाईँको 6 मार्क्सको सोध्यो भनौँ। अब यसपछिको तपाईँलाई कुन सजिलो लाग्छ? यसपछिको सजिलो भनेको चाहिँ खासमा अब अलिकति लेङ्थी हुन्छ होइन, 15 मार्क्सको क्वेसन सोध्छ। त्यो 15 मार्क्सको क्वेसन चाहिँ अर्को कहाँबाट सोध्छ भन्दाखेरिमा तपाईँको डिफ्लेक्सनको च्याप्टरहरू। डिफ्लेक्सनको च्याप्टर दुईवटा छ, एउटा स्ट्रेन इनर्जी मेथडको च्याप्टर छ, एउटा चाहिँ तपाईँको पछाडिको moment area method, conjugate beam मेथडबाट चाहिँ एउटा क्वेसन छ। र तपाईँलाई म्याक्सिमम् सोध्ने अहिलेसम्मको प्याटर्न हेर्नु भएको छ भने चाहिँ कन्जुगेट बिम मेथड र मोमेन्ट एरिया मेथडबाट चाहिँ म्याक्सिमम् सोध्छ। त्यो च्याप्टरबाट सोध्ने भनेको त्यो च्याप्टरबाट त्यही मात्र सोध्छ है। हुन त त्यसमा अरू पनि छ, डबल इन्टिग्रेसन मेथडहरू पनि छ। म्याक्सिमम् सोध्ने भनेको चाहिँ तपाईँलाई डबल इन्टिग्रेसन भन्दा पनि अहिले कन्जुगेट बिम मेथडबाट मात्र पनि सोध्छ। कहिलेकाहीँ तपाईँले कन्जुगेट बिम मेथडबाट सोल्भ गर्नुभयो, त्यसको रिजल्टलाई चाहिँ मोमेन्ट एरिया मेथडबाट भेरिफाई गर भनेर सोधिदिन सक्छ। त्यो पनि सजिलो छ। कन्जुगेट बिम मेथडबाट मात्र पनि सोध्यो भने त एकदम सजिलो भइहाल्यो। तर अलिकति गाह्रो भनेको चाहिँ तपाईँले डिफ्लेक्टेड सेप अथवा त्यसलाई हामी इलास्टिक कर्भ भन्छ, त्यो इलास्टिक कर्भ बनाउन जान्नुभयो भने चाहिँ मोमेन्ट एरिया मेथड पनि एकदम सजिलो छ, त्यसमा पनि गाह्रो छैन। तर इलास्टिक कर्भमा अलिकति भिजुअलाइज गर्नु जान्नुपर्ने भएकोले थोरै कन्जुगेट बिम मेथडभन्दा चाहिँ थोरै अलिकति गाह्रो छ, तर त्यो पनि सजिलो छ। त्योभन्दा पहिला unit work method, unit load method, unit load method अथवा भर्चुअल वर्क मेथड भन्छ, त्योभन्दा अगाडिको च्याप्टर, त्योबाट एउटा 15 मार्क्सको क्वेसन सोध्छ। त्यो 15 मार्क्सको क्वेसनमा नि unit load method है, यसमा हेर्नु त युनिट लोड मेथडको चाहिँ तपाईँले ओल्ड क्वेसन न्यू सिलेबसको हेर्नु भएको छ भने यसमा कसरी सोधेको छ भन्दाखेरिमा एउटा फ्रेमको क्वेसन सोध्छ, एउटा ट्रसको क्वेसन सोध्छ, र फ्रेमको क्वेसन र ट्रसको क्वेसन चाहिँ यही मेथडबाट सोध्छ र एउटा चाहिँ औरमा सोध्छ क्या। कसरी भन्दाखेरि एउटा ट्रस सोध्यो होइन, ट्रस सोध्यो र यसको औरमा चाहिँ तपाईँलाई फ्रेम सोध्यो। यो फ्रेम सोध्यो भने ट्रस गर्दै नगर्नुहोस्, ट्रस नगर्नुहोस्, किनभने एकदम लेङ्थी छ। ट्रसको तपाईँले के गर्नुहुन्छ, युनिट लोड मेथड भन्यो भने चाहिँ पहिला दिएको जुन मेम्बर छ, दिएको लोड छ, त्यो दिएको लोडको कारणले गर्दाखेरि आउने ट्रसको प्रत्येक मेम्बरमा फोर्स निकाल्नुहुन्छ होइन, जसलाई हामी पी फोर्स भन्छौँ, त्यो फोर्स निकाल्नुहुन्छ।
त्यसपछि जुन ट्रसको कुनै एउटा पोइन्टमा चाहिँ तपाईँलाई डिफ्लेक्सन निकाल भनेको हुन्छ, होरिजेन्टली होस् अथवा भर्टिकली होस्, हो त्यो पोइन्टमा के गर्नुहुन्छ, फेरि युनिट लोड लगाउनुहुन्छ। त्यो युनिट लोडको कारणले गर्दाखेरि फेरि ट्रसको पुरै मेम्बरमा कति फोर्स आउँछ भनेर निकाल्नुहुन्छ। हेर्नु त, तपाईँलाई ट्रस त यत्तिकै पनि यति धेरै, यति धेरै मेम्बर भएको दिएको हुन्छ झन् होइन, यति मात्र हो र अझ त यसमा यस्तो यस्तो धेरै दिएको हुन्छ होइन। अहिले यो नगरौँ, अरू यस्तो धेरै दिएको हुन्छ भने चाहिँ एउटा दुईवटा तिनवटा आठ दसवटा मेम्बर हुन्छ। आठ दसवटा मेम्बर एउटा पी फोर्सको कारणले गर्दाखेरि, एउटा युनिट लोडको कारणले गर्दाखेरि निकाल्नुहुन्छ। त्यसपछि फेरि टेबल बनाउनुहुन्छ, त्यो टेबलमा फेरि सबै भ्यालुहरू राख्नुहुन्छ, टेबल क्यालकुलेसन गर्नुहुन्छ। त्यो गर्दाखेरि यो धेरै लेन्थी हुन्छ है। यो बुझ्न चाहिँ बुझ्नुहुन्छ, गाह्रो चाहिँ छैन, गर्नु त गाह्रो छैन, हामीले पढिसकेको छौँ होइन, मैले पढाइ पनि सकेको छु, तपाईँले पढ्नु भएको छ। तर फ्रेमको चाहिँ अलिकति सजिलो छ, त्योभन्दा चाहिँ अलिकति सजिलो छ। किन भन्दाखेरिमा फ्रेम पनि हुन चाहिँ फ्रेममा यति लेन्थी हुँदैन, किन यसमा के भयो, प्रत्येक हेर्नु त प्रत्येक मेम्बरको फोर्स निकाल्यो, तर फ्रेममा त्यसरी निकालिराख्न पर्दैन। फ्रेममा तपाईँले मोमेन्ट निकाल्न जान्नु पर्यो। यसको फर्मुला भनेको के हो, इन्टिग्रेसन गर्छौँ, capital M small m divide by EI of dx। अब यो क्यापिटल एम भनेको गिभन लोडको कारणले गर्दाखेरि त्यो फ्रेमको मेम्बरमा आएको मोमेन्ट हो होइन। इन्डिकेसन गरेका छौँ, त्यही भएर प्रत्येकमा गर्छौँ होइन, प्रत्येक प्रत्येक मेम्बरमा गर्छौँ। यो गिभन फोर्सको कारणले गर्दाखेरि यसको डाइरेक्ट टेबल बनाउँछौँ होइन, यसमा केही गरिराख्नु पर्दैन। टेबल बनाउने, एउटामा मेम्बर लेख्छौँ, सिरियल नम्बर मेम्बर लेख्छौँ, अनि क्यापिटल एम निकाल्छौँ, स्मल एम निकाल्छौँ, इआई भनेको दिएको छ भने दिएको छ, नभए यसलाई लास्टमा दिएको छ भने लास्टमा राख्छौँ, अथवा दिएको छैन भने इआईको टर्ममा निकाल्छौँ। भनेपछि यसमा गिभन लोडको कारणले गर्दाखेरि मोमेन्ट निकाल्छौँ, युनिट लोडको कारणले गर्दाखेरि प्रत्येक मेम्बरमा हामी मोमेन्ट निकाल्छौँ। त्यसपछि यो क्यालकुलेसन गऱ्यो भने सकिहाल्छ। यो चाहिँ अलिकति छोटो हुन्छ, लगभग तपाईँको यो एक पान्नामा लगभग दुई पान्नाभन्दा बढी जाँदैन। यस्तो क्वेसनमा चाहिँ तपाईँको चार पाँचवटा पान्ना जान्छ है। त्यही भएर तपाईँले फ्रेम गर्नु होला भनेको युनिट लोड मेथड भनेको स्पेस ट्रसको पछि हामीले के गर्ने त, युनिट लोड मेथडको पनि कुन त फ्रेम है। कहिलेकाहीँ यो तपाईँलाई सिक्स के अरे सिक्स भन्छु, यो चाहिँ 15 मार्क्स चाहिँ जेनरली सोधेको हुन्छ। 15 मार्क्समा सोधेन, 10 मार्क्समा सोध्यो भने चाहिँ के हुन्छ भन्दाखेरिमा तपाईँलाई यसमा जस्तै 10 मार्क्समा सोध्यो भने 5 मार्क्सको एउटा थ्योरी आउँछ, थ्योरी आयो भने यही गर्ने, ट्रस नगर्ने। ट्रस त एउटै 15 मार्क्सको सोध्छ, यसमा कन्फ्युजै छैन। यसमा चाहिँ यसरी यो गर्ने, बुझिराख्नु भएको छ है, यसरी गर्ने होइन, कसरी छिटो र टाइम कसरी पुगाउने भन्ने हो क्या। हुन त तपाईँले जुन पहिला गरे पनि भयो तपाईँलाई सजिलो, तर हामीले त पास मार्क्स त पहिला सेक्योर गर्नु छ नि त। तपाईँले 15 मार्क्स जस्तै हेर्नु त कोही अल्मलिएर ट्रसमा लाग्यो भने 2 घन्टा ट्रसमा लगाइदियो भने के गर्ने त, सक्यो नि त होइन। त्यही भएर ट्रसमा लाग्दै नलाग्नुहोस्, सिक्नु त सिक्नुहोस्, सिक्नु पऱ्यो होइन, तर इक्जामको लागि चाहिँ फ्रेम गर्नुहोस्। अब यो कहिलेकाहीँ युनिट लोड मेथडबाट फ्रेमबाट, कहिलेकाहीँ फ्रेमबाट आयो, कहिलेकाहीँ यो पनि आएन भने यही च्याप्टरबाट क्यास्टिग्लियानो मेथडबाट चाहिँ तपाईँले डिफ्लेक्सन निकाल भनेर आउँछ। हो, सबैभन्दा सजिलो भनेको फेरि क्यास्टिग्लियानो, अथवा यो आयो भने कि त तपाईँलाई अरूमा सोध्ने भनेको युनिट लोड मेथडबाट कि ट्रसको सोध्छ, होइन भने फ्रेमको सोध्छ। कहिलेकाहीँ त्यो फ्रेमको सोधेन भने चाहिँ क्यास्टिग्लियानोबाट सोध्छ। और सबैभन्दा सजिलो डिफ्लेक्सन निकाल्ने मेथड भनेको चाहिँ क्यास्टिग्लियानोज, LIANOS भन्छ होइन, क्यास्टिग्लियानोज मेथड हो। यो क्यास्टिग्लियानोज मेथडको एकदम सजिलो छ। यसबाट पनि तपाईँले निकाल भनेको त त्यो डिफ्लेक्सन निकाल भन्ने हुन्छ, कहिलेकाहीँ स्लोप निकाल भन्ने हुन्छ। यो भनेको के, स्ट्रेन इनर्जी निकाल्न जान्नु पऱ्यो। यसको लागि चाहिँ पहिला यु निकाल्छौँ होइन, युको लागि फर्मुला अब जेनरली यो सोध्ने भनेको हामीलाई ट्रसको ट्रस भन्दा पनि फ्रेमको सोध्छ, बिमको सोध्छ। बिम भनेको अब हाम्रो के हो भन्दाखेरिमा फ्लेक्सरल मेम्बर हो। यसको लागि फर्मुला के हुन्छ, MX square divide by twice EI of dx हुन्छ। तपाईँले यु निकाल्नु भएको छ भने होइन, यु निकाल्न सक्छौँ हामी होइन, MX square divide by twice EI गरेर यु निकाल्छौँ। त्यो युलाई चाहिँ त्यसपछि के गर्ने, क्यास्टिग्लियानो मेथडले के भन्छ भन्दाखेरिमा तपाईँको जुन पोइन्टमा डिफ्लेक्सन निकाल भनेको छ त्यो पोइन्टमा, जुन पोइन्टमा भनेको छ त्यो पोइन्टमा लागेको कुनै फोर्स छ भने त्यो फोर्सलाई रिमुभ गर्ने, पी भन्ने फोर्स लगाउने। कुनै फोर्स लागेको छैन भने त्यो पोइन्टमा पी भन्ने फोर्स त लगाउनै लगाउने, आइदर त्यसमा पी भन्ने अथवा एनी कुनै लोड लागेको होस् अथवा अलरेडी दिएको लोड होस् नहोस्, पी भन्ने फोर्स लगाउने। अलरेडी दिएको छ भने त्यसलाई रिमुभ गर्ने, एकछिन हटाउने, पी भन्ने फोर्स लगाउने। त्यसपछि यदि त्यसमा पी अगाडि नै कुनै लोड लागेको छैन भने पनि पी भन्ने फोर्स लगाउने। त्यसपछि यसलाई के गर्ने, DU divide by D भन्दा डेल you भनौँ न होइन, डेल पी गर्ने। यति निकालिसकेपछि, पहिला यो काम गरिसकेपछि यो एमएक्सको कारणले गर्दाखेरि आउँछ मेम्बर, त्यो मेम्बरको एमएक्स हो, त्यसको लागि पहिला पी भन्ने फोर्स लगाउँछौँ, त्यसको कारणले गर्दाखेरि आउने सपोर्ट रियाक्सन निकाल्छौँ, सपोर्ट रियाक्सनको कारणले गर्दाखेरि एमएक्समा त केही फरक पर्छ नि त होइन। यो काम गर्छौँ, यो काम गर्न आइहाल्छ।
होइन। मैले यसमा न्युमेरिकल गर्न खोजेको होइन, जस्ट तपाईँले के कसरी गर्ने भन्ने ओभरअल जानकारी अथवा ओभरअल इन्फर्मेसन तपाईँलाई होइन अलिकति आइडिया दिन खोजेको मात्र हो क्या। अनि यसरी गर्नुहुन्छ। अब तपाईँले यो निकालिसकेपछि के गर्नुहुन्छ, यहाँ त आउँछ नि केही न केही होइन, यो विथ रेस्पेक्ट टु पी भनेको तपाईँको एक्सको टर्म मात्र छ भने त्यो कन्सटेन्ट जस्तो हुन्छ, जिरो भइहाल्छ। पीसँग छ भने त्यो अगाडि कोफिसियन्ट जस्तो भएर बस्छ। तपाईँले निकाल्न जान्नुहुन्छ होइन, पार्सियली डिफ्रेन्सिएटिङ गर्न जान्नुहुन्छ। यो निकालिसकेपछि तपाईँलाई यदि त्यो जुन फ्रेम अथवा बिममा पी भन्ने फोर्स लगायो भने त्यो पी भन्ने फोर्स कुनै दिएको फोर्सलाई रिप्लेस गरेर पी भन्ने फोर्स लगाएको छौँ भने त्यो त्यही पीको ठाउँमा अब त्यसपछि पुट पी is equal to भनेर राख्छौँ। पीको भ्यालु कति राख्ने भन्दाखेरिमा कुनै दिएको फोर्सलाई रिमुभ गरेर राखेको हो भने पीको भ्यालु त्यही राख्ने जति दिएको छ। यदि कुनै पनि दिएको थिएन पी भन्ने लगायो भने जिरो राख्ने। त्यसपछि अब लिमिट त छँदैछ हाम्रो प्रत्येक मेम्बरको लागि कहाँदेखि कहाँसम्म एक्स रन गराउने भन्ने छँदैछ। भनेपछि तपाईँको यो भनेको एक पान्नाभन्दा बढी जाँदैन क्या सब। कास्टिङ म्यानोमा के गर्ने हेर्नु त, यो निकाल्नको लागि दुईवटा लाइन चाहियो, यो निकाल्न जान्छौँ। यो निकाल्न सकेपछि विथ रेस्पेक्ट टु पीमा हामी पार्सियली डिफ्रेन्सिएटिङ गर्छौँ, यसको लागि एक लाइन अर्को चाहियो। त्यसपछि पीको भ्यालु जिरो राख्छौँ, एक लाइन अर्को चार तिनवटा लाइन जति भयो, तिनवटा चारवटा लाइन कति पुगिसक्यो। पीको भ्यालु जिरो राखिसकेपछि त्यसपछि के गर्ने, इन्टिग्रेसन गर्ने, क्यालकुलेटर राखिदिने, सक्यो। चार पाँचवटा लाइनमा सक्यो क्या, लगभग 10 मार्क्सको सोध्छ यो है। यति गर्ने। ल यतिसम्म बुझ्नुभयो। त्यसपछि यसपछि कुनतिर लाग्ने भन्दाखेरिमा यसपछि बल्ल हामी मोमेन्ट एरिया मेथोड अथवा यसलाई पहिला हामी लेखौँ मोमेन्ट एरिया भन्दा सजिलो हामीलाई के हुन्छ भन्दाखेरिमा conjugate beam method, conjugate beam मेथोडलाई चाहिँ अब कहिलेकाहीँ यसमै तपाईँलाई मोमेन्ट एरिया मेथोड एक्लै चाहिँ सोधेको छैन, यसलाई चाहिँ मोमेन्ट एरिया मेथोडबाट भेरिफाई गर भनेर सोध्छ, मोमेन्ट एरिया मेथोड है त। र त्यसपछि यतातिर लाग्यो। अब यतातिर लागिसकेपछि यति भइसकेपछि अब बल्ल हामी कहाँ जाने भन्दाखेरिमा तपाईँ कुन होला गेस गर्न सक्नुहुन्छ होइन तपाईँहरूले। यसपछिको हाम्रो भनेको चाहिँ आइएलडी है, सबभन्दा सजिलो पनि हो होइन, तर त्यो आइएलडी तपाईँलाई मजाले आउँछ भने नि आइएलडी सुरुमा गर्दा हुन्छ, किनभने 15 मार्क्सको क्वेसन आउँछ कि एउटै आइएलडीको, त्यो राम्रोसँग प्र्याक्टिस पुगेको छ भने सुरुमा गर्नु। कहिलेकाहीँ आइएलडीको लेन्थी कतिखेर हुन्छ भन्दाखेरिमा त्यसमा चाहिँ अब 20 किलो न्युटन युडिएल लागेको छ, त्यसपछि म्याक्सिमम यताउति निकाल मिनिमम निकाल भनेर क्वेसन सोधेको हुन्छ, त्यति बेला अलिकति लेन्थी हुन आउँछ होइन। अब यसरी गर्नुभयो भने यो लगभग लगभग तपाईँले धेरै कम टाइममा भ्याइहाल्नुहुन्छ क्या होइन, अल्मल्ली राख्नु पर्दैन क्या। यसरी माइन्डमा चाहिँ माइन्ड मेकअप गरेर जाने क्या, पहिला म यसको गर्छु त्यसपछि यसको गर्छु। तपाईँले ठ्याक्कै यही गर्नुपर्छ भन्ने छैन क्या, तपाईँलाई कुन सजिलो लाग्छ होइन। यो मैले तपाईँलाई यसरी गर्दा सजिलो हुन्छ भनेर मैले भने तपाईँलाई यो सजिलो नलाग्छ, तपाईँ उल्टिएर पनि जान सक्नुहुन्छ कि यहाँबाट रिएक्सन पनि जान सक्नुहुन्छ नि, त्यो तपाईँको प्र्याक्टिसमा भर पर्छ क्या, तपाईँले कुनलाई चाहिँ कति टाइम दिएर प्र्याक्टिस गर्नुभएको छ भन्ने कुरा हो। यसपछि चाहिँ हामी आइएलडी गर्छौँ। आइएलडी यो पनि तपाईँको 15 मार्क्सको है, यो 15 मार्क्सको हो। आइएलडीबाट चाहिँ कतिको सोध्छ भन्दाखेरिमा ट्रसको सोध्छ जेनरली आइएलडी। ट्रसको आइएलडी हामीले गरिसकेको छौँ होइन। आइएलडीलाई कसरी सोल्भ गर्ने भन्ने कुरा तपाईँले हाम्रै अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ स्ट्रक्चरकै, त्यसमा आइएलडीको गराइदिइसकेको छौँ। आइएलडीको एउटा सोध्ने भनेको 15 मार्क्सको क्वेसन सोध्छ, जुन चाहिँ अलिकति लेन्थी हुन्छ होइन, गाह्रो हुँदैन, लेन्थी मात्र हुन्छ है। लेन्थी र गाह्रोमा फरक छ, लेन्थी हुँदैमा गाह्रो हुने होइन, र गाह्रो हुँदैमा कुनै लेन्थी हुन्छ भन्ने पनि छैन। आइएलडीको एउटा क्वेसन हो 15 मार्क्सको र अर्को क्वेसन 6 देखि 7 मार्क्सको सोध्छ भनेपछि यहाँबाट तपाईँको 21 देखि लगभग 25सम्मको क्वेसन सोध्छ क्या यहाँबाट है। यो क्वेसन चाहिँ कहिलेकाहीँ तलमाथि भेट हुन सक्छ नि त, कहिलेकाहीँ 6को सोध्यो कहिलेकाहीँ 9को सोध्यो भने त तपाईँको 24सम्म पुग्यो, 10कै सोध्यो भने चाहिँ 25सम्म पुग्यो होइन। यसरी क्वेसन सोधिरहेको हुन्छ आइएलडीको लास्टमा गर्ने है त। यसरी गर्दाखेरि अब कुनै छुट्यो कि हेर्नु त, 15 यता सोधिसक्यो, 15 15 15 45, अनि यताबाट लगभग 25 जति हानौँ होइन, 45 र 25 गऱ्यो भने 70, 70मा अब 6, अब यो ठ्याक्कै 6 नै आउँछ भन्ने छैन, यता पनि थोरै तलमाथि आउन सक्छ, लगभग 80 यताउति पुगिसक्यो। रह्यो लास्टमा 10 मार्क्सको त हाम्रो के सोध्छ भन्दाखेरिमा सर्ट नोट सोध्छ। यो सर्ट नोट जुनसुकै च्याप्टरबाट पनि सोधिन सक्छ। अरू बाँकी रह्यो 10 भनेपछि कुनै च्याप्टर छुट्यो र 10 केबाट सोध्छ त होइन, कुनै टपिक छुटेको छ भने त्यहाँबाट सोध्छ, यदि होइन भने अब जस्तै आर्चबाट र केबलबाट 15 भने नि मैले, कहिलेकाहीँ 9 एबाट सोधेर 18 पनि सोधिन सक्छ। यसरी तलमाथि तलमाथि गरेर होइन, योबाट सोध्छ नि, हेर्नु त, यो जुन मैले unit method, unit load method, Castigliano भने नि, यहाँबाट चाहिँ एउटा एउटा क्वेसन एक्स्ट्रा सोध्छ क्या, अझै बढी सोध्छ यहाँबाट, यति मात्र होइन सोध्ने, यहाँबाट चाहिँ लगभग 30 मार्क्सको सोध्छ क्या टोटल यो च्याप्टरबाट। भनेको थ्योरी पनि सोध्छ है, 15 जुन यताउति बाँकी थियो नि 15 अरू योबाट सोध्छ क्या, थ्योरी पनि सोध्छ यहाँबाट होइन, कहिलेकाहीँ दुईवटा न्युमेरिकल पनि सोध्छ है त। यसरी चाहिँ यहाँबाट सोधिरहेको हुन्छ। यो प्याटर्नमा चाहिँ तपाईँले सोल्भ गर्नुहोला होइन। स्ट्रक्चर एनालाइसिस चाहिँ तपाईँले एकैचोटिमा कटाउनु होला। यो सब्जेक्ट चाहिँ ब्याक लगाउने सब्जेक्ट चाहिँ होइन, स्ट्रक्चर रिलेटेड सब्जेक्टहरू चाहिँ कुनै पनि ब्याक नलगाउनु भन्छु म होइन। हुन त म कुनै पनि ब्याक नलगाउनु भन्छु, तर स्ट्रक्चर रिलेटेड चाहिँ लगाउँदै नलगाउनुहोस् है। स्ट्रक्चर 1 भनेको हाम्रो के हो त? डिटर्मिनेन्ट हो। यसमा सजिलो के छ त? हामीले डिटर्मिनेन्ट भइसकेपछि जुनसुकैमा पनि हामीले के गर्न पाउँछौँ? इक्विलिब्रियम इक्वेसन लगाउन पाउँछौँ। सबैभन्दा फर्स्टको काम भनेको त जुन न्युमेरिकल गर्नुभएको छ नि, प्रायः म्याक्सिमम् न्युमेरिकलमा तपाईँले सबभन्दा पहिला गर्ने काम भनेको क्यालकुलेसन अफ सपोर्ट रियाक्सन। र सपोर्ट रियाक्सन कसरी क्यालकुलेट गर्नुहुन्छ? By using the equilibrium equation होइन। इक्विलिब्रियम इक्वेसन भनेको summation Fx equal to 0 कुनै पनि पोइन्टमा, समेसन एफवाई इक्वल टु 0 होइन, अनि summation moment equal to 0, यही तिनवटा इक्वेसन त हो नि। इक्विलिब्रियमको तिनवटा इक्वेसन निकालेर तपाईँ कुनै पनि अननोन फोर्स निकाल्न सक्नुहुन्छ भने त्यसलाई हामी डिटर्मिनेन्ट स्ट्रक्चर भनेर भन्छौँ। र हामी अर्को सेमेस्टरमा चाहिँ इनडिटर्मिनेन्ट पढ्छौँ। त्यसपछि चाहिँ हाम्रो इक्वेसनहरू पनि एडिसनल इक्वेसनहरू, कम्प्याटिबिलिटीका इक्वेसनहरू यिनीहरू चाहिँ थपिँदै जान्छ होइन। ल, यसरी चाहिँ तपाईँले अब यदि तपाईँलाई यसको चाहिँ कम्प्लिट नोट चाहियो भने यसमा वाट्सएप गरेर चाहिँ मलाई डाइरेक्ट यसको नोट चाहियो भनेर भन्न सक्नुहुन्छ, त्यसपछि तपाईँले पाउनुहुन्छ। र त्यो नोट मोबाइलमा भइसकेपछि तपाईँले जानेर पनि पढ्न पाउनुहुन्छ। बुक भए पो होइन, लिन गाह्रो भयो, आफू गएको ठाउँमा बुक लिन गाह्रो हुन्छ, तर मोबाइल त जतिखेर पनि हातमै हुन्छ भनेपछि पिडिएफ छ भनेपछि जति बेला पढ्न मन लाग्यो त्यति बेला जुन च्याप्टर पढ्न मन लाग्यो त्यो च्याप्टर पढ्न पाइन्छ है त। पिडिएफको फाइदा त्यही हो। र स्ट्रक्चर एनालाइसिसको लागि सबैजनालाई अल the best र इक्जाम सबैको राम्रो होस् है त। Thank you.